आत्मीयतालाई तोडेर अर्को टिम बनाउनु भनेको एक हिसाबले चाहिँ नि योबाट अलिकति डिभोर्स हुने जस्तै नै हो, ट्रेजेडी हुने जस्तो हो। त्यसकारण अहिले कर्णालीसँग एक हिसाबको यस्तो गहिरो आत्मीयता छ कि त्यो आफ्नै टिम बनाउनुभन्दा पनि गहिरो छ कि यो,
हामी कर्णाली शिवराज।
जसले चाहिँ नि राष्ट्रलाई परिचय दिन सक्छ ग्लोबली, त्यसकारण पनि हो। तर जहाँसम्म कुन चाहिँ नि खेल मनपर्छ भन्ने कुरा चाहिँ नि अब भलिबल हामी सबैलाई थाहा छ, नेपालको नेसनल गेम हो, नेसनल स्पोर्ट्स हो। त्यसकारण नेसनल स्पोर्ट्ससँग यसरी हातेमालो गर्न पाउँदाखेरि, आबद्ध हुन पाउँदाखेरि अत्यन्तै नै खुसी लागेको छ, गर्व पनि लागेको छ। र भलिबलसँग आबद्ध यो मेरो एक हिसाबले भन्ने हो भने दोस्रो सिजन हो, किनकि पहिलो सिजनमा म कर्णाली एसपिससँग आबद्ध थिएँ, महिला भलिबल टिम, त्यहाँको क्याप्टेन यही हुनुहुन्छ उहाँ, एकदमै उत्कृष्ट खेल खेलाउनु भयो। र कर्णाली एसपिसको रेकर्ड अत्यन्तै नै राम्रो थियो, कर्णाली एसपिसले विजय पनि हासिल गर्यो र अहिले आएर फेरि मेल लिग सुरुवात भएको छ र मेल लिग सुरुवातमै फेरि योसँग गाँसिन पाउँदाखेरि खुसी लागेको छ। सम्पूर्ण टिमलाई म बधाई पनि दिन चाहन्छु। यसको सिइओ अशोकजी लगायत उहाँसँग भएका हाम्रो कृष्ण विकजी, जसले स्वर पनि दिनुभएको छ यो कर्णाली एन्थममा, उहाँहरू सबैलाई शुभकामना पनि दिन चाहन्छु। र अवश्य पनि जुन एउटा कायम गरिरहेछ कर्णालीले, वुमेन्स लिगमा दुईचोटि लगातार जितिरहेको छ, अब यो म्यान्स लिगमा पनि जितेर एक किसिमको ह्याट्रिक चाहिँ गर्छ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसकारण कर्णाली यस शिवराजलाई म शुभकामना दिन चाहन्छु। Thank you.
पनि रहेछ होइन। अब एउटा खेल चाहिँ आफै लिएर एउटा फ्रेन्चाइज आफै बनाएर चाहिँ आफ्नो एउटा टिम बनाएर मैदान उतारौँ जस्तो चाहिँ लागेको छ छैन, यो कहिले सम्भव होला यो चाहिँ?
होइन, कर्णालीसँग एक हिसाबको यस्तो गहिरो आत्मीयता छ कि त्यो आफ्नै टिम बनाउनुभन्दा पनि गहिरो छ कि यो आत्मीयतालाई तोडेर अर्को टिम बनाउनु भनेको एक हिसाबले चाहिँ नि योबाट अलिकति डिभोर्स हुने जस्तै नै हो, ट्रेजेडी हुने जस्तो हो। त्यसकारण कर्णालीसँग एउटा एक किसिमको इतिहास जमिसकेको छ। कर्णाली एसपिसबाट सुरु भयो, अहिले कर्णाली शिवराजमा आएको छ, महिला प्रतियोगिताबाट सुरु भएको अहिले पुरुषमा आएको छ र यो पनि अत्यन्त नै खुसी लाग्यो। नेपालको भलिबल टिमले पहिला महिलालाई प्रोत्साहन दियो, त्यसपछि पुरुषको पालो आयो, त्यो पनि अत्यन्त नै राम्रो कुरा हो। त्यो मानेमा पनि असाध्यै गर्व लागेको छ। अहिले कर्णालीमै म सीमित छु, भोलि गएर के हुन्छ थाहा छैन। Thank you.
Thank you.
सम्मान गर्छौँ। जुन ठाउँमा जन्मेको हो, जुन ठाउँबाट प्रतिनिधित्व गरेको हो, जहाँबाट उसले आफ्नो जन्मभूमि नै गरेको हो, उहाँ हामीसँग आउनुभएका दुईजना queen of the Karnali, Karnali queen of the Karnali, कर्णालीको भूमिमै नै जन्मेर आउनुभएको भएर एउटा उहाँको आत्मीयता र उहाँले आफूलाई भलिबलको खेलाडी हुँ भनेर स्थापित गर्दै गर्दाखेरि कर्णालीको आत्मीयता उहाँसँग गाँसिएको छ। त्यो आत्मीयतालाई हामीले सम्मान गर्दै उहाँहरूले नेपालको राष्ट्रिय टिममा प्रतिनिधित्व गर्नुको लागि जति कठिनाइहरू, जति सङ्घर्ष गर्नुभएको छ, त्यो सङ्घर्षलाई हामीले सम्मान गर्ने गरेको हो।
यो भन्नुभयो उहाँले। हामी त्यस्तै हो, बुझ यस्तै हो, हामी त्यस्तै हो, बुझ त्यस्तै हो, हामी यस्तै हो, बुझ त्यस्तै हो, नदी जस्तै हो, बगिरहने निरन्तर नदी जस्तै हो। हाम्रो शान्त स्वभाव हेरी कहीँ कमजोर नदेख है, बगाउला भत्काउला डुबाउला हाम्रो बाटो नछेक है। Why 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 Shivraj, Karnali Shivraj, हामी कर्णाली शिवराज। प्रमाणका रूपमा प्रस्तुत गरेँ है। Thank you so much.
गर्नुभएको छ महिला, विशेष गरी महिला प्लेयरहरूलाई। अघि मैले पहिलेकै क्वेसनमा मैले थपेँ, उहाँहरूलाई के के अब सुविधाहरू पाउनुहुन्छ यो कर्णाली क्विन्स भनेर, कर्णाली भनेर जुन घोषणा गर्नुभयो, आउने दिनमा केही सुविधाहरू दिन सक्नुहुन्छ अथवा के दिने योजनामा हुन्छ भन्ने कुरो बताइदिनुहोस् न।
यो थिम सङ चाहिँ नेपालको वरिष्ठ सङ्गीतकार हुनुहुन्छ आदरणीय सुरेश अधिकारीज्यू, उहाँको कम्पोज र उहाँको लिरिक्स हो भने यो गीत चाहिँ मैले गाएको हो। कृष्ण।
जन्मभूमिलाई गरेको हो। कर्ण उहाँ हामीसँग आउनुभएका दुईजना queen of the Karnali, Karnali queen of the Karnali, कर्णालीको भूमिमै नै जन्मेर आउनुभएको भएर एउटा उहाँको आत्मीयता र उहाँले आफूलाई भलिबलको खेलाडी हुँ भनेर स्थापित गर्दै गर्दाखेरि कर्णालीको आत्मीयता उहाँसँग गाँसिएको छ। त्यो आत्मीयतालाई हामीले सम्मान गर्दै उहाँहरूले नेपालको राष्ट्रिय टिममा प्रतिनिधित्व गर्नुको लागि जति कठिनाइहरू, जति सङ्घर्ष गर्नुभएको छ, त्यो सङ्घर्षलाई हामीले सम्मान गर्ने गरेको हो। त्यो सम्मान उहाँहरूले पैसा पनि हो, पैसा सँगसँगै उहाँलाई आत्मसम्मान र कर्णालीलाई जोड्नुको उहाँ महिलासँग महिलामा प्रतिनिधित्व गरेको थियो, पुरुषमा पनि पुरुष र महिलालाई लैङ्गिक हिसाबले पनि समानता छ भनेर हामीले पुरुषसँग उहाँ महिलाहरूलाई पनि जोडेको हो। जसमा उहाँहरूको सेलेरीको कुरा छ, त्यो अहिले हामीले उहाँहरूलाई दिने नै छौँ। उहाँसँग हाम्रो सम्झौता एक नम्बर हुँदैछ। उहाँहरू नेपालको राष्ट्रका गहना हुन्, गहनाहरूलाई हामीले निराश कहिले पनि बनाउँदैनौँ। उहाँले अपेक्षा गरे अनुभन्दा हामी त्योभन्दा माथि नै उहाँहरूलाई आत्मसम्मान गरेर उहाँहरूलाई ससम्मानित गरेर हामीसँग आबद्ध गराएका छौँ।